हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो भात अनि कोपी र आलुको तरकारी, सिमसाग अनि के अरे अम्लेट, अण्डाफ्राई अनि डल्ले खोर्सानी, पापड अनि सोयाबिन। यहाँ छ दाल, साथमा पानी। ल भनिदिनुहोस्
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, हिजो धान काटिसक्यो, एउटा गरा बाँकी रह्यो। अब त्यो चाहिँ हामी आफै काट्नुपर्छ होला थोरै थोरै गरेर। धान काटेको भिडियोहरू पनि तपाईहरुलाई कोही देखाएका छौँ, कोही देखाउन बाँकी छ। अब हामी खाना खाएर एकसरको फेरि धान काटेको ठाउँ अनि धान काट्न बाँकी अन्य धानहरू हेरेर आउनेछौँ। त्यसको भिडियो चाहिँ तपाईहरुलाई भोलि हुनेछ। आज चाहिँ
तँलाई पक।
हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ, किनकि आज 11:30 जति बजिसकेछ। मकै रोप्ने ठाउँ बनायौँ। मकै रोप्ने ठाउँको पनि भिडियो त यहाँ नजिकै हुन्छ, तपाईहरुलाई बनाएर त्यो पनि समावेश गरेर देखाउनेछौँ। हामी उत्पादन गरेर खानुपर्छ भन्ने मानसिकता राख्छौँ अनि त्यो कर्महरू गर्छौँ। खेतीपाती, खेती किसान, बाली नाली, पशुपालनहरू गर्छौँ अनि रैथाने बिउ बिजनहरूको पनि जगेर्ना गर्नुपर्छ भन्छौँ। त्यसैले खोर्सानी पाकेकोहरू चराचुरुङ्गीलाई खाना दिन्छौँ, किनकि यिनीहरूले बिउ बिजनहरू जङ्गलमा बिस्ट्याउँछन्, काहीँ बिस्ट्याउँछन् अनि त्यहाँ उम्रिन्छ र यो परम्परागत पुरानो तरिका। हामी आराम छौँ, आराम कुशल हुनुहुन्छ भन्ने कामना गर्दछौँ। साथीहरू, भगवान पशुपतिनाथ र सुम्निमा पारुवाङले हामी सबैको कल्याण गरून्, हामी सबैको जय होस्। देश परदेशमा रहनुहुने हाम्रा नरनाता सबैलाई कल्याण होस्, सबैको भलो होस् भन्दै हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ।
ढुकुरले टिपेको ढुकुरको गाँड फुटाएर बिउ बिजन उमारेको थियो अरे, त्यस्तै उहाँहरूले पनि त्यस्तै गरेको पुर्खाले।
पुर्खाहरूले, किनभने त्यो हाम्रो इतिहासमा हामी किराँत राईहरूले त्यो तपाईँको चाहिँ वैशाखी पूर्णिमा अनि मङ्सिरे पूर्णिमा तपाईँको जे सिली नाचिन्छ त्यो चाहिँ त्यसको नक्कल गरिन्छ क्या साथीहरू।
कोपी र भात चाहिँ हुन्छ, मजाले लाग्छ नि
केमा? कोपीमा?
कोपीमा। पक्काबडे खोर्सानी चाहिँ कडप्प खानु पर्यो। अनि
म चाहिँ जिरे खानु पर्छ, जिरे।
जुरेलीको खाजा।
साग खानु
भयो।
अलिकति हाल्नु, यति
त्यो साग म खान्न है,
खानु न त्यति। दाल।
पुगेको मलाई सबै थोक।
किन हो काउलीको तरकारी?
तपाईँको होला। नुन चर्को भयो, एउटा खानुहुन्छ। भोक लागेर अक्रम रक्रम के के खाएँ, मकै पनि खाएँ, यति चिउरा पनि खाएँ, एउटा पापड, अनि 10-12 दाना सोयाबिन खाएँ, अनि त्यति अट्ने चाहिँ त्यसैले भरिएछ हजुर। नरिसाइदिनु होला।
ल साथीहरू, खानापिना खाइसक्यो।
हिजो धान काटेर आएर अलि चाँडै गाईसाई दुहेर थन्को मन्को गरेर हामी दुईजना चाहिँ माथि गयौँ डाँडामा,
आमा बाउ
मेरो आमा बाउ भएको ठाउँमा। अब 93-94 वर्ष पुग्नु भएको मेरो बाउ हुनुहुन्छ, अनि आमा पनि 100 काट्नुभयो।
100 के भन्नुहुन्छ, के भन्नुभएको?
कति त आमा कति?
आमा 100 काट्नुभयो, बाउ 93,
ए 90तिर,
90 होइन, 3 सालको आमा। अनि
ए 3 सालको हिसाब अलिक गडबडी हो, पैसाको भए त अलिक गडबडिँदैन थियो।
पैसाको पनि
अनि जे होस् रमाइलो गफगाफहरू भयो। कान्छी बहिनीले स्याहार सुसार गर्दैछिन्। उनी आफू रेडियो चौदण्डीगढीमा काम गर्छिन्। उनीहरूको आफ्नै टिमको हो, स्टेसन म्यानेजर हुन् क्यार उनको पद चाहिँ। अब ठुलो रेडियो भएको भएदेखि त अब त्यो कता हो कता हो, अब सानो रेडियो भएको हुनाले मेरी कान्छी बहिनी आमा बुवालाई बुढेसकालमा नजिकमा एकै ठाउँ बसेर स्याहार सुसार गर्दैछिन्। भेट भइरहन्छ र पनि यो सामाजिक सञ्जाल हाम्रो युट्युब च्यानल मार्फत मेरी कान्छी बहिनीलाई धेरै धेरै धन्यवाद। अनि आठो पाँचो हामी पनि यसो सहयोग त अब गर्छौँ, तर हामी धाएर जानुपर्छ। उनी एकै ठाउँमा बसेर स्याहार सुसार गर्दैछिन्। अनि कतिखेर के खाना दिने, खानेकुराहरू आफू ड्युटीमा जाँदाखेरि पनि खानेपिनेको चाँजो पाँजो मिलाइराखेर जान्छन्। कान्छो भाइ र बुहारी विदेशतिर भएको हुनाले कान्छी बहिनीले हेर्दैछिन्। अनि बितेका कुराहरू गरेर र अहिले भइरहेको सपनाको कुराहरू गरेर जोडतोडले भन्दाखेरि हाम्रो रगतका नलीहरू बन्द भएका रगतका नलीहरू पनि हँसाइको कारणले त्यो रगतका नलीहरू पनि खोलिए होलान् भन्छु म, त्यस्तो हुन्छ अरे। अनि यो हाँस्नु भनेको चाहिँ किन स्वास्थ्यको लागि राम्रो कुरा हो भनेर भन्दाखेरि यस्तै यस्तै कुराहरू जोडिँदो रहेछ साथीहरू। त्यसैले हामी जहाँ जहाँ जसरी जसरी रहे पनि स्वस्थ रहौँ। स्वास्थ्य सबैको ठुलो सम्पत्ति रहेछ साथीहरू। अनि हामी गएपछि आमा बाउ पनि एक तरहले खुसी हुनुहुन्छ। अनि हामी पनि दिनभरि भए गरेका कामहरू सुनाउँछौँ, के गर्दैछौ तिमीहरू भन्नुहुन्छ। अनि हामी यसो यसो उसो उसो गर्दैछौँ, धान काट्यौँ, धान रोप्यौँ, धान गोड्यौँ, धानमा पानी लगायौँ, यसो गऱ्यौँ उसो गऱ्यौँ भनेपछि यस्तै छ साथीहरू।
सपनाको कुरा चाहिँ के गरिरहेको छौँ त हामी? सपनामा चाहिँ बाउले आमालाई, बाउले सासूले, ससुराले सासूलाई सपनामा ऊ भएर सुतेको बेलामा कुटिराख्नुहुन्छ अरे ड्याम कि ड्याम।
तिमी नै भनिदेऊ लु।
अनि बाख्रा पाठा कि के कता गएको कि के भएको अरे, त्यसलाई निचोर्नु भनेको त आमाकै घाँटी निचार्नु भएर सपनीमा नि त्यहीहरू भन्नु भएर हाँस्दा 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 सानो हाँसो भएन हिजो त राम राम।
सपनामा बाख्रा पाल्नु भएको छ, अनि बोका चाहिँ भागेछ अरे, अनि बोका भागेछ अरे, अनि बाउले चाहिँ बोकाको गर्दनमा पक्रेको आमाको गर्दनमा पक्रेर तान्नु रहेछ अरे मरितिर। अनि अर्को खेप चाहिँ अलिक कसो कसो गरेर भुइँमा हिलो थियो अरे, चिप्लिन्छु भनेर, अनि अलिअलि दलदल थियो अरे, अनि चिप्लिन्छु भनेर भित्तामा समाएको अरे, आमाको यहाँ खखलीमा समाउनु भएको छ अरे मरिदिएर। अनि यस्तै यस्तै कुरा गरेर जोडले हाँसेर अनि
सपना नि कस्तो त अनि त्यस्तो सपना चाहिँ देख्नु अनि फेरि मान्छेलाई नै गर्नु थियो कसरी त।
आयौँ। ल यस्तै छ साथीहरू, तपाईँहरू जहाँ जहाँ जसरी जसरी बस्दै हुनुहुन्छ स्वास्थ्यको बडो ख्याल गर्नुहोला। अनि जस्तो दुःख जस्तो तपाईँको आफ्नो घरको अवस्थाले तपाईँहरू विदेशिनु भएको छ, कोही पढ्दै कोही नितान्त कामै गर्नको निम्ति भनेर तपाईँहरू घरबाट बाहिरिनु भएको छ। तपाईँहरूले कमाएको पैसा बडो जतन गर्नुहोला, जतन गरेर राख्नुहोला, जतन गरेर सोचेर सम्झेर काममा प्रयोग गर्नुहोला भन्दै आजको बसाइ खानपिनको बसाइको गन्थन मन्थनको बिट मैले यहीँ मारेँ। अब खानपानको बसाइको बिट यता शिवकुमारी राईले।
हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ हामी दुईजना श्रीमान श्रीमती। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
तल खेत पुगेर मर्निङ वाक गएको, गलेर लखतरान भए। मकै रोप्ने ड्याङ चाहिँ यसरी बनाइयो है साथीहरू। लसुन यस्तो भयो, लसुन यसपालि थोरै रोपेको, अनि साग पनि धेरै नछरे। पोहोर चाहिँ यो भरि साग लसुन थियो, यहाँ मात्रै टुक्रामा मात्रै अलिकति मकै थियो। यसपालि चाहिँ पुरै मकै लगाउने, लसुन सीमित लगाइएको छ। ल साथीहरू, अब यो तल्लो गरा र यो गरा बाँकी, अनि तल्लो चाहिँ निकै पाकेको छैन, तल्लो चाहिँ अलिक पछाडि। माथिल्लोपट्टिको दुईटा गरा चाहिँ सफा चट आशाको टोलीले, आजको खेताला टोलीले दुईटा गरा सफाचट बनाइदियो। यो गरालाई चाहिँ अलिक गहिर्याउनु पर्ने पनि छ, अनि यसलाई चाहिँ पोखरी नै बनाउँछु। पल्लो गरालाई चाहिँ तोरी छर्छु, यसलाई मिलाएर बनाउनु छ। ल आजको खेतालाहरू एने बैठल छे, कलौ खाइले,
ए ताक पच्दैन।
कलौ खाइले बैठल छे। ए त्यो नचुड्नु बिरुवाहरू, त्यो जामुनको बिरुवा नचोड्नु। यता चाहिँ पुष्पा चौधरी, सिन्कौली सेउली सेलेले भन्नु आँटेछ। सेउली लिएर हाम्रो किराँतीहरूको नाच छ। ए जो कलो खाइले। ल सिबाई बेला तर्ने बाटोमा पर्छ मेरो खेत।
खेत नहीं जाओगे।
पुष्पालाई किन थोरै दही दिएको?
ए अंकल खाना त देऊ यहाँ।
टिकटकमा निक्लबी त के भेले? ए कतिकै लाज है चाहिँ। ल लाज भयो अरे, उता गयो एउटा। कम्ती लाज हुँदैन।
अरुणीहरूलाई अचेल त्यही पनि
ल यो उता जानेलाई चाहिँ छिट्टै बर मिलिजाओस् यही मङ्सिरमा।
आजकल त के सबै आफै खोजिरहेको हुन्छ।
त्यही पनि छिट्टै कुरा मिलोस् त्यसो भने, आफै खोजेको छ भने।
कुरा त मिलिहालेको छ, अब सायद जुर्नु पर्छ अब।
ल ल साथीहरू, धान काटेर करिब करिब सक्न लाग्यो। अब खेतालाहरूको भिडियो बनायो भने ए मेरो नबनाउनु भन्छ, मेरो नबनाउनु भन्छ, आफ्नै बनाउनु पर्यो। अब यस्तो छ, ए चोया काटेर मसिनो मसिनो चेराप चेराप बाँध्नुपर्छ, नभए गाडीले लोड गर्न सक्दैन। चोया काटिदिन्छु अस्तिको जस्तै, चिरिप चिरिप बाँध्न पर्छ लगेर, अनि कुन्यु लाएर राख्नुपर्छ।
किन?
अनि यतातिर हतार हतार हुन्छ, अनि धेर बन्छ थोर थ्रेसरवालाले साथी। अनि बेरी बेरी हुँदैन नि त, अनि भेला पारिसक्यो अनि एकैचोटि गर कि लाँदै गर्दै गर्नु। थ्रेसरवालालाई पनि आउनु जानु धेरैपल्ट पर्छ, पोहोर एकैचोटि गरेको होइन भेला पारेर। ल है साथीहरू, बेलुका ल खेतालालाई खाजा खुवाइयो। अब फेरि यिनलाई कुदेर बोकेर फेरि लानुपर्ने छ गाई दुहुनु। अब 2-3 दिनसम्म सुक्छ यो धान, त्यस पछाडि मात्रै उठाउने होइन त। 3-4 दिन यही नियानमा सुकोस् न मजाले, पराल पनि सुक्छ धान पनि सुक्छ।
सुकोस् मजाले सुक्छ।
ल हाम्रो सल्लाह मिलो, Okay done. Good morning साथीहरू, म चाहिँ अहिले खेतमा हिँड्दै हिँड्दै मर्निङ वाक गर्दै आइपुगेको छु। हिजो यति काट्न छोडेर हामी गएका थियौँ घरतिर। जनहरूले जे होस् काटेर सिद्ध्याएर गएछन्। पानीमा बेलुकाखेरि अलि अप्ठ्यारो भनेर भन्दै थिएँ, काटिदेऊ नानी हो भनेर भनेको, जे होस् काटिदिएछन्। हिजो यति काटेर सिद्ध्याए 7जनाले। मौसम आजको यस्तो छ। साथीहरू, हामी खेतीपाती यस्तै गर्दैछौँ। यो अब यस्तो थियो, खोलै बगेको ठाउँ हो यो। मैले किनेपछि बनाउँदै बनाउँदै उकास्दै अगाडिको भिडियोहरूमा पनि मैले तपाईँहरूलाई भनेको थिएँ, देखाएको थिएँ, ठाउँ त्यही हो। अब दिन प्रतिदिन यो एरियाको गबी खेतहरूलाई धान मकै तोरी फल्नमा भेट्टाउँदैछ। अब चाहिँ भेट्टाउँदैछ। अस्तिको 3 दिनै पानी पराइले यो पुरै तोरी सबै मरिसकेको थियो। अहिले त मनग्गे हरियो, 2 दिन, आज 2 दिन भयो, मनग्गे हरियो देखिन थालेको छ। यस्तो छ धान फलाइ, यस्तो छ साथीहरू। यी धान र जे होस् ठिकै फलेको छ। माटो त्यत्रो छैन। यहाँ अझै पनि देख्दै हुनुहुन्छ यी गिटीको मात्रा, गिटी छ। अनि अलि मल ल्याएर लगाउँछु, यहाँ सुली ल्याएर राखेको छु। अब यो तोरी पातलो पातलो छ, पातलो पातलो एक दुई चार लाइन चाहिँ मकै लगाउने हो कि भन्ने पनि सम्झिँदैछु। यो माथिल्लोमा चाहिँ तोरी नै छर्नुपर्ने छ। तोरी सजिलो, धेरै केही गर्नु पर्दैन। मल हालेर छरिदिएपछि एकचोटि या दुईचोटि पानी हालिदिएपछि तोरी पाकिहाल्छ। मकैलाई गोड्नुपर्छ अनि मकै भाँचेर लान पनि पर्छ फलियो भने। तोरी चाहिँ यहीँ थ्रेसर ल्याएर दाउनी गऱ्यो, सकियो। ल यस्तै छ है साथीहरू। धानको बाला हेर्नुहोस्, मजाको छ। यहीँ सिमानामा हेरिहाल्नुहोस्, साँधमा ए यस्तो छ। म चाहिँ तानतुन कनिकुथी गर्दैछु साथीहरू। त्यसैले तपाईहरुलाई पनि गरौँ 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 भन्छु म, लागौँ गरौँ केही न केही भनेर भनिरहन्छु, अनुरोध गरिरहन्छु साथीहरू। अब यो मेरो अलिक सुरक्षित ठाउँ जतिलाई चाहिँ माछा पोखरी बनाउने सोचमा छु त्यस्तो। अनि मलाई भात खान चाहिँ यता तलतिरको खेतले पुग्छ भन्ने विचार गरेको छु। अलि सुरक्षित जतिलाई चाहिँ पोखरी बनाउने अनि माछा पाल्ने योजनामा छु साथीहरू। ल यस्तो छ। यहाँ हरियो छ एकातिर एकातिर पाक्न लागिसक्यो। यो पनि 10-15 दिनमा हुन्छ। द्वार खोलाले मदम हुलेर यो पुतले पाङ्रे भएको, नभएदेखि एकै चरणमा पाक्थ्यो। मल परेपछि यस्तो हुँदो रहेछ, ढिलो चाँडो। ल यो पनि अब मेरो खेत तयार भयो भने जस्तो मलाई लाग्छ। अर्को सालदेखि धान रोप्न हुन्छ। ज्यामिरे बेली तर्ने तेर्सो बाटोबाट देखिने दृश्यहरू यस्तो छ साथीहरू। तपाईहरुलाई मैले मौसम आज बिहानीको पखको ल यस्तै देखाएँ साथीहरू। अब चाहिँ म घरतिर फर्किन्छु। साथीहरू, खेतबाट चाहिँ म अहिले अब बेलटारको आफ्नो बगरकोट आइपुग्न लागेँ। मेरो बारीको तल्लो पुछारतिर आइपुगेँ भनौँ न। मौसम एकदम खुल्ला सफा उब्रेको छ। अब मैले मकै रोप्नु छ, अलिकति अलिकति मकै रोप्नु छ। अनि अस्ति नै रोपेको मकैलाई, अर्कोपट्टिको मकैलाई चाहिँ मैले मल बनाएको छु, झोल मल। मैले त्यसमा चाहिँ मान्छेको पिसाब, गाईको पिसाब, गाईको गोबर अनि पिना हालेर भिजाएको छु साथीहरू। अब त्यसलाई म थोरै थोरै युरिया थप्छु अनि थोरै डिएपी पनि थप्छु, भिजाउँछु, त्यहीँ घोल्छु मजाले घोलेर अनि तुर्क तुर्क फेद फेदमा लगाइदिन्छु साथीहरू। ल मेरो आँपको यस्तो छ, अल्छीले बारेको यस्तो छ साथीहरू। तैपनि यति गरेपछि पनि यसो अलिअलि ढाँटिन्छ, यसलाई अलिक व्यवस्थित गर्नु छ। ल साथीहरू, म यहाँ तल्लो मेरो बारीमा आइपुगेको छु। अहिले चाहिँ साथीहरू मेरो सुँगुरको खोरमा आइपुगेको छु। ए बँदेल यहाँ छ। छोरोले भन्थ्यो अरे म आउँदाखेरि छिपिएको एउटा मजाको बँदेल पालिराख्नु है आमा भन्थ्यो अरे। अनि नभन्दै तिनवटा ल्याइराखेको रहेछ, तिनवटा ल्याइराखेको रहेछ। मेरो पालो झ्यापझुप किनिदिएँ मलाई। फेरि एउटा चाहिँ लुतोले यस्तो भइरहेछ, यसलाई सार्नुपर्ने छ माथि घर छेउमा। तिनजना छोराछोरी छन्, तिमीहरू पालै पालो आउँदाखेरि एक एकवटा काटौँला भने गफ लगाएर छु। हेरौँ अब कस्तो हुन्छ। ल यस्तै छ है मेरो कोठेबारीहरू, बारी कोठेबारी। ल अब घर आइपुगे साथीहरू। अब एक चरण ए गाईहरू निकालेछन् आज। ए गाईहरू हरियो परियो खान्छ, गाईहरू खान्थो नसार नसार भनेसिर भनेर मेरो श्रीमतीको गुनासो थियो। म आज तलतिर निकै लामो हिँडाइबाट आएँ, सारेछन् गाई, ठिकै छ। ए ल साथीहरू, हाम्रो कुरा मिले जस्तो पो छ, सपनामा कुरा भएको थियो वार्ता। यहाँ यी मकै रोप्नलाई ड्याङ कोर्न थालिहालेछन्। ल
के भयो?
ल
यसरी बनाउने हो के गणेशमान?
सिधा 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 पारेर तलैसम्म लैजाऊ।
यसरी भने गणेशमान त्यहाँ त तिम्रो त कहाँ चुच्चिलो भयो त?
उता अरूले भनेको हत्तपत्त
बुझ्दैन,
कोदालीको बिलले दिन्छ नि बुझ्छ।
हो, त्यसो गरेपछि मात्रै अनि।
अलिक गाली गर्नु थालेपछि
ल साथीहरू, कोमिलाले यो यस्तो यो केराको सडिएको त्यो दाम्चाको उसमा के कमिलाको गुण हुँदो रहेछ, अनि घरभरि कमिला। अब यसपालि चाहिँ यो एक खाले केरा चाहिँ जम्मै तल सार्छु।
उ ल्याउन नि।
तलै पुरा भन्नुभयो बाउले, अनि मैले तलै पुऱ्याइदिएको।
ल ल
होइन किन त्यो लैजाउँ लैजाउँ तलै तलै, पानी पटाउनु ओर्नु गर्न पनि सजिलो हुन्छ।
धिरदिम, ए धिरदिम, घर गयो कता गयो? धिरदिम म त
यो त त्यसैले लगाएको अस्ति त।
हो, बोलाउनुपर्छ, सिकाउनुपर्छ।